जति पनि यो 48 सालदेखिको छ नि, यो अब सरकारी पद धारण गरेका जुन यिनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनुपर्ने हाम्रो माग त्यो हो।
प्रधानमन्त्री सुशीला कार्कीले जेन्जी आन्दोलनका क्रममा घाइते भएका युवाहरूलाई आज भेटेकी छन्। प्रधानमन्त्री कार्कीले काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा पुगेर घाइतेहरूलाई भेटेकी हुन्। काठमाडौँको वीर अस्पतालको ट्रमा सेन्टर, बानेश्वरको सिभिल अस्पताल लगायतका विभिन्न अस्पतालमा पुगेर जेन्जी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई भेटेकी हुन्।
देशको लागि अब लड्यौँ हजुरहरू, यो भोलि यस केही राम्रो होला कि भनेर यति गऱ्यो। अब हुन्छ होइन, तपाईँहरूले त हामीलाई त एउटा त्यो आमाले दिए नि हो नि त, एउटा सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि, यो अब सरकारी पद धारण गरेका जुन यिनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो, हाम्रो माग त्यो हो। र अब यो हजुरले गर्नुहुन्छ भन्ने।
Arriving at the National Trauma Center. This is where many of the injured have been brought in. This is the car of the Prime Minister now arriving here. Visuals on your screen of the Prime Minister actually disembarking, about to disembark from this particular vehicle. Heavy security has been actually beefed up across this hospital, and there are three other hospitals where she would be actually visiting the injured who have been actually in these hospitals recovering. And now the Prime Minister, on his first public outreach, will be starting and will be entering this entire area. The Prime Minister actually greeting the hospital staff and the Prime Minister, ma'am, would you like to say something? Your first public outreach.
लिनको लागि र हालचाल बुझ्नको लागि विभिन्न हस्पिटलहरूमा उहाँ पुग्दै हुनुहुन्छ र त्यसै क्रममा ट्रमा सेन्टर।
बाहिर दुईपट्टि बाँडा बाहिर साइड लाग्यो।
त्यो पछाडि गाडी हान्छ है उता।
हजुर, मदन कार्की सुतार पढ्दै भन्दा पनि यहाँ देशको लागि अब लड्यौँ। हजुर हजुर, यो भोलि यस केही राम्रो होला कि भनेर यति गऱ्यो। हुन्छ होइन, तपाईँहरूले त हामीलाई त एउटा त्यो आमाले दिने हो नि त, एउटा सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ त्यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि यो अब सरकारी पद धारण गरेका जुन यिनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। हाम्रो माग त्यो हो। अब यो हजुरले गर्नुहुन्छ भन्ने।
Arriving at the National Trauma Center. This is where many of the injured have been brought in. This is the car of the Prime Minister now arriving here. Visuals on your screen of the Prime Minister actually disembarking, about to disembark from this vehicle. Heavy security has been actually beefed up across this hospital, and there are three other hospitals where she would be actually visiting the injured who have been actually in these hospitals recovering. And now the Prime Minister at his first public outreach will be disembarking and will be entering this entire area. The Prime Minister actually greeting the hospital staff, and this is going to be Ma'am, would you like to say something?
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।